दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन फेरि भारतले नेपाललाई चिड्याउने कोसिस गरिरहेको अवस्था छ। दर्शकबिन भारतले कालापानी लिपुलेखको बारेमा फेरि मुख खोलेको छ। भारतले भनेको छ ओली सरकारले नयाँ नक्सा जारी गर्नुको कारण आन्तरिक अर्थात् नेपालको राजनीतिक मुद्दा मात्रै हो। ओली सरकारले यो सबै नेपाली जनताको लोकप्रियता कमाउन गरेको बताएको छ। नेपालको नक्सा जारी गर्नुलाई भारतले नेपालको राजनीतिकको रूपमा अर्थाएको छ। दर्शकबिन भारतले नेपालसँग कुरा मिलिसकेको समेत घुमाउरो पारामा बताएको अवस्था छ। दर्शकबिन भारतीय र प्रमुखलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राति सुटुक्क भेट गरेको भनेर त्यति बेला नेपालमा निकै चर्को आलोचना भइरहेको थियो। अहिले पनि कतिपयले यसैको फलस्वरूप हुन सक्ने आकलन गरिरहेका छन्। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर निकाय र प्रमुखको भेटलाई लिएर फेरि पनि आपत्ति जनाएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै नेता रावलले र प्रमुखलाई राति निवासमा भेट्ने कुरा ठिक नभएको बताउँदै आपत्ति जनाएका हुन्। भारतीय गुप्तचर प्रमुख नेपाल आए यसबारेमा सरकारले कुनै पनि जानकारी गराएको थिएन उनले भने। तर प्रधानमन्त्री ओलीले राति निवासमा भेट्नु प्रधानमन्त्रीको मर्यादा र देशको मर्यादा विपरीत हो, हाम्रो स्वतन्त्रता राष्ट्र नीति विरुद्ध रहेको छ उनले बताएका छन्। र प्रमुख समान्त कुमार गोयल एक महिना पहिले नेपाल भ्रमण आएका थिए। दर्शकबिन फेरि पनि भारतले कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका भूभागको बारेमा निकै अप्ठ्यारो टिप्पणी गरेको छ। नेपालले नयाँ नक्सा जारी गर्नुलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा भारतले अर्थाएको हो। दर्शकबिन दुई देशबीच विवाद भए पनि पछिल्लो समय देखिएको सीमा विवाद र नयाँ नक्सा जारी गर्ने कार्यलाई भारतले घुमाउरो पारामा आन्तरिक राजनीतिक मुद्दाको रूपमा अर्थाइदिएको छ। आफ्नो राजनीतिक खपत र जनमतका लागि नयाँ नक्सा नेपालले जारी गरेको घुमाउरो पारामा भारतले उल्लेख गरेको छ। गत वर्षको नोभेम्बरमा जम्मू कश्मीर सहितको नयाँ नक्सा सार्वजनिक गर्दा नेपालको लिपुलेख, कालापानी, लिम्पुवाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सामा देखाएपछि नेपालले आपत्ति जनाउँदै संसदका लागि प्रस्ताव गरेको थियो। तर वर्तमान वार्तामा बस्न भारत सहमत नभएपछि गत जेठ 5 को मन्त्री परिषदको निर्णय अनुसार जेठ 7 गते लिम्पुवाधुरा, कालापानी, लिपुलेखलाई समेटेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुलुकको अध्यापिक राजनीतिक तथा प्रशासनिक जारी गरेको थियो। यसपछि दुई देश बीचको सम्बन्धमा ठूला दरार पैदा भएको थियो। तर गत कार्तिक 5 मा भारतले आफ्नो गुप्तचर संस्था र प्रमुख समान्त कुमार गोयललाई काठमाडौँ पठाएको थियो। प्रमुख गोयलले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सुटुक्क गोप्य भेट गरेर फर्केका थिए। त्यसपछि कार्तिक 19 मा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे र मङ्सिर 11 गते विदेश सचिव हर्षवर्धन श्रृङ्गला काठमाडौँको भ्रमण गरेका थिए। यसपछि भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भारत सम्बन्ध र विवादबारे जवाफ दिँदै नक्सा जारी गर्ने कार्यलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा अर्थाएको छ। दर्शकबिन अर्थात् नेपालीहरूले आन्तरिक राजनीतिक मुद्दाको लागि अर्थात् जनमत पाउनको लागि कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग भारतको भएको भन्ने अर्थाइदिएको छ। दर्शकबिन बुधबार द हिन्दूलाई अन्तर्वार्ता दिएका विदेश मन्त्री एस जयशंकरले संसारमा समस्या रहित कुनै छिमेकी नभएको उल्लेख गर्दै देखिएका विवाद समाधान गरेर अघि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण प्रतिक्रिया दिएका छन्। नेपाल र भारतले आपसी समस्याहरूलाई सुल्झाएर अघि बढ्ने निर्णय गरिसकेको समेत उनले जानकारी दिएका छन्। नेपाल र भारतको कुरा मिलिसकेको समेत उनले बताएका छन्। उनले नेपालसँगको भारतको समस्या विश्वका जुनसुकै दुई छिमेकी मुलुकबीच हुने जस्तो समस्याको रूपमा समेत अर्थाइदिएका छन्। दर्शकबिन यति बेला नेपाल आफ्नो अडानबाट पछि नहटेको अवस्था छ, तर भारतीय अधिकारीहरूको भने लगातार नेपाल भ्रमण अर्थात् नेपालका शीर्ष नेताहरूलाई फकाउने कोसिस भइरहेको अवस्था छ। यसैबीच नेपालको संविधान जारी पछि संशोधनदेखि नयाँ नक्सा जारी गरेको प्रसंगलाई उल्लेखित गर्दै द हिन्दूकी पत्रकारले राखेको प्रश्नको जवाफमा दिँदै विदेश मन्त्री जयशंकरले कुनै एउटा घटनालाई मूल्याङ्कनको आधार बनाउनु नहुने र देखिएकालाई विवाद समाधान गरेर अघि बढ्ने निर्णय भइसकेको समेत बताएका छन्। नेपालका शीर्ष नेताहरूसँग कुरा मिलेको, यसको बारेमा ठूलो इस्यु नभएको समेत उनले बताएका हुन्। नेपाल आफ्नो अडानबाट पछि नहट्दै भारतीय अधिकारीहरूको लगातार नेपाल भ्रमण यति बेला रहस्यमय बनिरहेको छ भने दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुखसँग गोप्य रूपमा भेटेको समेत बाहिरिएको समाचारमा उल्लेख गरिएको छ। अधिकारीहरूको लगातार नेपाल भ्रमणलाई कसरी गर्ने हैदरा पत्रकारको जिज्ञासामा एस जयशंकरले भने, समस्या अझै पनि हुन सक्छन्, मतलब संसारमा समस्या नभएका कुनै दुई छिमेकी मुलुक छैनन्। अहिले धेरैजसो हाम्रा छिमेकी लोकतान्त्रिक प्रणालीका भएका छन्। मुख्य कुरा हो भने उनीहरूको आफ्नो राजनीतिक छ, हाम्रो आफ्नो राजनीतिक छ, त्यही भएर मुद्दाहरू हुन्छन्। प्रश्न, तपाई ती मुद्दाहरूलाई कसरी सुल्झाउनुहुन्छ, साझा बिन्दु पत्ता लगाएर सम्बन्धको दरारलाई कसरी कम गर्नुभयो भन्ने हो। दर्शकबिन एस जयशंकरको सो भनाइका आधारमा भारत र नेपालले नयाँ नक्सा जारी गर्नु भौगोलिक अखण्डता र स्वाभिमानको निर्णय नभएर आन्तरिक अर्थात् नेपालको राजनीतिक मुद्दाको रूपमा रहेको भन्ने प्रश्न बुझिएको छ। जुन मुद्दालाई कारण उत्पन्न दरारलाई हटाउनु नै महत्व हुने उनको आशय रहेको छ। दर्शकबिन अहिले अब दुवै देशले साझा हितका लागि देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने निर्णय गरिसकेको एस जयशंकरले बताइसकेका छन्। दर्शकबिन नेपालीहरूलाई 3 करोड नेपालीहरूलाई धोका दिइएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। यसबारे प्रस्ट्याउँदै जयशंकरले भने, जहाँसम्म नेपालको प्रश्न छ, तपाईले भने जस्तै हामी बीच समस्या भएको समय पनि थियो, अर्थात् अहिले समस्या सबै हटिसकेको छ, नेताहरूसँग हामीले सबै सेटिङ मिलाइसकेका छौँ भन्ने मात्र रहेको छ। दर्शकबिन उनले भनेका छन्, मलाई लाग्छ केही साता यता हामीले प्रष्ट रूपमा देखेका छौँ कि नेपाल र भारतले अब अघि बढ्ने निर्णय गरेका छन् र जुन दुवैको हितमा छ। दर्शकबिन नेपालका टाउके नेताहरूले नेपाली जनताहरूलाई धोका दिइरहेको अवस्था छ। तपाईहरूले यसको बारेमा भन्नुहोला। अवश्य पनि 3 करोड नेपाली जनताको खुन उम्लिने खबर आएको छ। भारतले भन्यो ओली सरकारले नयाँ नक्सा जारी गर्नु आन्तरिक अर्थात् नेपालको राजनीतिक मात्र मुद्दा हो। के दर्शकबिन यो राजनीतिक मात्र मुद्दा हो या नेपाली जनताको मुद्दा होइन? यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यो भिडियो 3 करोड नेपाली सामु सक्दो शेयर गरी पुर्याइदिनु होला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युवा नेपाली युट्युब च्यानलसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।